र बालेन अर्थात् प्रधानमन्त्री के.पी. शर्मा ओली र काठमाडौँ महानगरका मेयर बालेन शाहबीच सामाजिक सञ्जालको बतासे वार अहिले चरम उत्कर्षमा छ। यसको साइड इफेक्टले प्रधानमन्त्री ओलीको फेसबुक पेजमा ठूलो खाले पहिरो जाने क्रम जारी छ। केही घण्टामै ओलीका हजारौं समर्थक घटेका छन्। 6,66,000 फलोवर्सबाट ओह्रालो लागेको यो यात्रा हामीले समाचार तयार पार्दासम्म 5,91,000सम्म झरेको छ। एमालेका नेता कार्यकर्ताले यसलाई प्रतिष्ठाको विषय बनाउँदै सामाजिक सञ्जालमा पहिरो रोक्न भगीरथ प्रयास गरिरहेका छन्। महासचिव शङ्कर पोखरेल सहितका नेताहरूले बढ्दो क्षति रोक्न ओलीको पेज नै फेसबुकमा सेयर गरेर कार्यकर्तालाई फलो गर्न साङ्केतिक रूपमा निर्देशन दिएका छन्। तथापि फलोवर्स घट्ने क्रम रोकिएको छैन। कसरी सुरु भयो वार? मेयर बालेनले आइतबार फेसबुकमा लुम्बिनी प्रदेशकी एमाले सांसद रेखा शर्मालाई पक्राउ किन नगरेको भन्दै एउटा पोस्ट गरे। प्रदेश सांसद शर्माको फोटोसहितको पोस्ट गरेका बालेनले प्रधानमन्त्री ओलीमाथि प्रश्नसहितको आक्रोश व्यक्त गरेका थिए। पछिल्लो वारको आगो यहीँबाट सल्किएको देखिन्छ। बालेनको पोस्टपछि सामाजिक सञ्जालमा एमाले भर्सेस बालेन देखियो। एमालेको भातृ संगठन अनुराष्ट्र व्यूहका अध्यक्ष समीक बडाल रेखा शर्माको बचाउ गर्दै बालेनको विरोधमा उत्रिए। बालेनले रेखा शर्माको विषयलाई तोडमोड गरेको आरोप लगाए।
बालेनजीले के भन्नुभयो? सर्वोच्च अदालतले आदेश गरे अनुसार चाहिँ सरकारले पक्रिँदैन भन्नुभयो। त्यो मैले सर पल्टाएँ, कहीँ तपाईँको चाहिँ न बालेनजीलाई पक्रिनु भनेको छ, न रेखाजीलाई पक्रिनु भनेको छ। उल्टो तपाईँको त्यो हेर्दाखेरि त महानगरले त्यो तपाईँको चाहिँ बालिकालाई चाहिँ तपाईँको चाहिँ बन्धक बनाएको जस्तो देखिन्छ। त्यो आदेश पढ्यो भने त्यस पछाडि बालेनजीलाई के भएको छ सनक, तपाईँको चाहिँ रेखा शर्माले चाहिँ त्यो चाहिँ बालिकाको अभिभावकलाई चाहिँ तपाईँको चाहिँ महानगरको विरुद्ध चाहिँ मुद्दा हाल्न लगाएको भनिसके पछाडि त्यो रिसको सनकमा सरकार प्रमुख जस्तो मान्छेले सामाजिक सञ्जालमा अनि मान्छेका तस्बिर राखेर चाहिँ अनि बदनाम गराउन पाइन्छ।
एमाले समर्थकहरू शर्माको पक्षमा र बालेनको विपक्षमा उत्रिन थालेपछि बालेनले एउटा अर्को स्ट्याटस लेखे। बालेनले शर्माकै विषयसँग सम्बन्धित रहेर दोस्रो स्ट्याटस लेख्थे। ओलीलाई आफ्नो कार्यकर्ताहरूलाई सामान्य ज्ञान दिएर राजनीतिमा लगाउन भन्दै पाठ पढाए। यसले पक्ष विपक्षमा झनै ठूलो मतभेद बढ्यो। सोमबार आएको बालेनको यो पोस्टपछि एमाले समर्थकहरू झनै आक्रोशित भए। यही बीचमा मंगलबार बालेनको फेसबुकबाट शर्मालाई किन पक्राउ नगरेको भन्दै ओलीलाई प्रश्न गरिएको पोस्ट हट्यो। बालेनको यो पोस्ट हटेपछि एमालेबाट साइबर हमला भएको र आफ्नो पोस्ट उडाइदिएको निष्कर्ष निकाले बालेनको सचिवालयले यही सूचना प्रकाशित गर्यो। त्यसपछि बालेनले आगोमा घिउ थपिदिएर बजारमा सामाजिक सञ्जाल मार्फत अर्को एउटा मसलेदार स्ट्याटस पठाइदिए। पोस्ट उडाउने होइन, दोषी समाउ सरकार, म गलत हो भने मलाई समाउ, होइन भने दोषी समाउ। बालेनले मंगलबार साँझपख फेसबुकमा यो पोस्ट हालिदिएपछि सामाजिक सञ्जालमा सुरु भयो ओलीको फेसबुकबाट फलोवर्स घटाउने अभियान। फेसबुकमा सक्रिय रहेको मेन्स रुम रिलोडेड MRR ग्रुपमा बालेन भर्सेस ओलीको विषयले प्रवेश पायो। त्यसपछि यो ग्रुपका सदस्यहरूले सुरु गरे सोत्तरीकरण ट्रेन्ड, अर्थात् प्रधानमन्त्री ओलीको फलोवर्स घटाउने अभियान, जुन कामले अहिले पनि निरन्तरता पाइरहेको छ। मेयर बालेनका समर्थकले फेसबुक फलोवर्स घटाउने अभियान चलाएको यो नै पहिलो पटक भने होइन। यसअघि एक अनलाइन न्युज पोर्टलको पनि फलोवर्स र फेसबुक रेटिङ घटाउने अभियान नै चलाएका थिए। यद्यपि बालेनको पोस्ट रिपोर्ट गरेर हट्यो कि दबाब परेर आफै हटाए भन्ने विषय अहिले पनि शङ्काको घेरामा छ। मूलत फेसबुकले विभिन्न 10वटा विकल्पसहित कुनै पनि पोस्टलाई यो गलत छ भनेर उजुरी गर्ने विकल्प दिएको हुन्छ। रिपोर्ट परेको पोस्ट हटाउँदा सम्बन्धित युजर आइडी, प्रयोगकर्ता वा एडमिनलाई सूचित गर्ने व्यवस्था रहने प्रविधिका विज्ञहरूको बुझाइ छ। यदि बालेनको पोस्ट हटाइएको हो भने उनलाई आएको नोटिफिकेसनको स्क्रिनसट राखेर एमालेका समर्थकहरूलाई थप गतिलो झापड दिन सक्नु पर्थ्यो, तर बालेनले त्यसो गरेनन्। रिपोर्ट गरेकै आधारमा पोस्ट डिलिट हुने भए रातारात लाखौं फलोवर्स घटाइदिने बालेन समर्थकले पनि ओलीको आइडी उडाइदिन सक्थे, तर एमाले यसलाई बालेनले धमिलो पानीमा माछा मार्ने र जनताका आँखामा छारो हाल्ने काम गरेको भनिरहेको छ।
एउटा कुनै दलको विकल्प अर्को दल हुन सक्ला, बन्न सक्ला। अरू साथीहरू जो आफूलाई स्वघोषित पपुलर भन्नुभएको छ उहाँहरूले नि गरे हुन्छ नि त। दल खोलेर हामीसँग प्रतिस्पर्धामा आए हुन्छ। त्यो प्रतिस्पर्धाबाट जनताबाट अब्बल साबित भयो भने आबाधिक निर्वाचन प्रणाली लोकतन्त्रको एउटा महत्त्वपूर्ण ब्युटी हो, हामी तयार छौँ।
ओली र बालेन बीचको भिडन्त यो नै पहिलो भने होइन। उनीहरू भिडन्तको मामिलामा नम्बरी जोडी जस्तै हुन्। ओलीसँग बालेन धरहरा, टुकुचा, सुकुम्बासी बस्ती, गिरिबन्धु जग्गा प्रकरण, न्युरो टुनीखेल र अहिले रेखा शर्माको विषयसम्म आइपुग्दा आधा दर्जन बढी पटक आम्ने सामने भएका छन्। सुरुवातमा धरहरालाई बालेनले सेतो टावरको संज्ञा दिएपछि नै ओली बालेन बीच खटपट सुरु भएको थियो।
थापाथलीको सुकुम्बासी बस्तीमा डोजर हान्ने विषयदेखि गिरिबन्धुमा ओलीले 10,000 करोड भ्रष्टाचार गरेको विषय हुँदै न्युरोडसम्म आइपुग्दा विषय झनै झाँगिएर वार्क पार्कै अवस्थामा पुग्यो। ओलीले नेपथ्यमा बसेर आफूमाथि एमालेका कार्यकर्ता लगाएको बालेनको ठम्याइ छ। यद्यपि बालेनको बुझाइमा बल पुग्ने गरी एमाले बालेनसँग प्रतिवाद गर्न पार्टी संयन्त्र नै परिचालन गरेको छ। काठमाडौँ महानगरमा यसको कमान्ड वडा नम्बर 23 का वडाध्यक्ष मचा काजी महर्जनले सम्हालेका छन्। यसअघि न्युरोड मामिलामा यो कमान्ड चिनी काजी महर्जनले सम्हालेका थिए। महानगरको मंगलबारको बैठकमा मचा काजीको भावभङ्गीले पनि बालेनलाई पेल्न खोजेको देखिन्छ।
तपाईँले मिडिया भन्नुभयो, गोदी मिडिया भनेको इन्डियामा चाहिँ मोदीले चलाएको मिडिया भन्ने बुझिन्छ। तपाईँले मिडिया गोदी मिडिया भनेर मैले चलाएको मिडिया भन्न खोज्नुभयो?
होइन, मैले देखेका सुनेका कुराहरू मात्र भने, मैले तपाईँलाई भनेको छैन।
मैले मिडिया चलाएर बसेको छु भन्न खोज्नुभयो? स्पष्ट हुनुहुन्छ नि मैले मिडिया चलाउँदिनँ भनेर?
मैले तपाईँले चलाएको भनेर मैले भनेकै छैन भनेपछि त अब अरू बुझिराख्नु आवश्यकतै भएन।
हजुर हजुर, होइन, गोदी मिडिया भनेको चाहिँ मोदीले चलाउने मिडिया भनेर बुझिन्छ, त्यही हो कि त्यो क्लियर भइराखौँ।
त्यो पनि थाहा छैन मलाई। अब।
एमालेबाटै निर्वाचित उपमेयर सुनिता डंगोलले पनि घुमाउरो भाषामा बालेनमाथि छेडखानी सुरु गरेकी छिन्। सुनिताले पहिला मेयरको सचिवालयबाट सूचना जारी भएपछि आफूहरूले थाहा पाउनुपर्ने नियतिमाथि विमति राख्दै प्रश्न गरेकी छिन्। यसले पनि बालेन विरुद्ध एमालेको मोर्चाबन्दी सुरु भएको अर्थमा हेरिएको छ।
प्रमुख स्तरीय निर्णय अनुसार सूचना प्रकाशित गरिएको छ भनिसकेपछि महानगरपालिकाको सम्पूर्ण सबैजनाको त्यो निर्णय हो कि होइन भन्ने कुरा पनि आउँछ। बोर्डमा बस्ने यति धेरै अभ्यास छ, सानोभन्दा सानो कुरामा हामीले छलफल गरिरहेका हुन्छौँ भने यस्तो सेन्सिटिभ कुरामा हामीले बोर्ड बैठक बसेर छलफल नगरिकन मेयर स्तरीय निर्णय भनेर सूचना जाने अनि हामी सबैजना महानगरपालिकाकै जनप्रतिनिधिले पनि त्यो सूचनाबाट, प्रकाशित भएको सूचनाबाट बल्ल सुसूचित हुने त्यो राम्रो पद्धति कदापि पनि हुँदै होइन।
फेसबुक वारले अहिले को कति शक्तिशाली भन्ने बहस छेडिएको छ। ओलीका फलोवर्स ओह्रालोमा ढुङ्गा खसे जस्तै गुटुङटुङ घटिरहेका बेला बालेनका फलोवर्स बढिरहेका छन्। केही घण्टामै हजारौं फलोवर्स बाहिरिएपछि ओलीको फेसबुकमा ठूलो संख्यामा बालेनको कार्यकर्ता रहेको अर्थमा पनि हेर्न थालिएको छ। बालेनको यही रफ्तार 2084 सम्म चले पार्टी खोल्ने र त्यसले आफूहरूलाई नै धक्का दिने ओली सहितका नेताहरूको बुझाइ छ। त्यसैले उनीहरू समयमै तह लगाउन भरमग्दुर प्रयास गरिरहेका छन्। बालेनको उग्रवादले आफूहरूमाथि सङ्कट आउन सक्ने र उत्तेजित अभिव्यक्ति दिएर मास भड्काएको भन्दै यसअघि प्रचण्ड सरकारको पालामा बालेनलाई पक्राउ गरेर थुन्न पुरापुर योजना बुनेको कुरा जनमत पार्टीका अध्यक्ष सीके राउतले खुलासा नै गरेका थिए। सुरक्षा संयन्त्र सहितको बैठकमा बालेनलाई थुन्न हुँदैन भन्ने पक्षमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा दृढ भएर उभिएको विषय नै बाहिरिएको थियो। तर अहिले एमालेको एउटा खेमा बुढानीलकण्ठ स्थित देउवा निवास पुगेर बालेनलाई तह लगाउनु पर्ने विषयमा छलफल गरेको छ। जुन बुधबार बिहान बसेको थियो त्यसमा पनि बालेनलाई कुनै मुद्दा लगाएर थुन्ने वा के गर्ने भन्ने विषयमा छलफल भएको कतिपय नेताहरूको भनाइ छ। देउवा पनि टुँडखेलमा देउडा पर्वको अवसरमा आफू विरुद्ध नारा लागेपछि अहिले समाजमा अराजकता मौलाएको विषयमा सहमत देखिएका छन्। उस्तै परे एमाले काङ्ग्रेस बालेनलाई पक्राउ गरेर थुन्नुपर्ने सम्मको निष्कर्षमा पुग्छन् भन्ने आशंका छ। तर बालेन विरुद्ध केही गरे आफैलाई भारी पर्ने विषयले समेत दलहरूलाई हिम्मत दिइरहेको छैन।
बालेनसँग ठूला शक्तिको वार चलिरहेका बेला संसदमा प्रतिनिधित्व गर्ने रवि लामिछानेको पार्टी बाहेकका अन्य दल सामाजिक सञ्जालको माध्यमबाट स्थापित भएका होइनन्, जसमाथि अहिले पनि अनेक खालका सङ्कट उत्पन्न भइरहेका छन्। हिजो रवि यिनैसँग सत्ताको सहयात्रामा थिए, अहिले तिनैले रविको पछि प्रहरी लगाएका छन्। सहकारी प्रकरणमा प्रहरीले रविलाई यसरी खेद्न थालेको छ कि भर्खरै बयान लियो, अहिले अनुसन्धानलाई तीव्र पारेको छ। सूर्य दर्शनसँग जोडिएका 25 जना विरुद्ध पोखरा प्रहरीले पक्राउ पुर्जी झिकाएको छ। धन्न त्यसमा रवि परेका छैनन्। तथापि हैरान भएपछि हुन सक्छ रविले भर्खरै मात्र प्रधानमन्त्री के.पी. शर्मा ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउबासँग भेटघाट गरेका छन्। सामाजिक सञ्जालबाट स्थापित भएर नेता भएकाहरूलाई जेल नेलको ब्याज खाएर राजनीति गरेकाहरूले टेर्दैनन्। नयाँ गरे नयाँहरूलाई कसै गरी पनि तह लगाउने उनीहरूको नीति छ, किनकि उनीहरूलाई सामाजिक सञ्जालको महत्त्व अझै पनि थाहा छैन। यसको अर्को कारण के पनि हो भने ओली, देउबा र प्रचण्ड लगायतका केन्द्रीय नेतृत्व तहमा रहेका नेताहरूलाई सामाजिक सञ्जालमा हुने अनफ्लो ट्रेन्डले नैतिक दबाब सिर्जना गर्ला, तर पूर्ण रूपमा क्षति गर्दैन। किनकि ग्रासरुट लेभलमा अहिले पनि कङ्ग्रेस एमालेको फाउन्डेसन अर्थात् जग सामाजिक सञ्जालमा हल्का फुल्का टिप्पणी गरे जस्तो कमजोर छैन। सामाजिक सञ्जालमा ओली, देउबा, प्रचण्डहरूलाई शून्यमा झारे पनि चाहेर नचाहेर वर्तमान संसदका निर्णायक पात्र यिनीहरू नै हुन्, जुन कुरालाई स्वीकार्नुको विकल्प छैन। तथापि यसैलाई भोटरसम्म पुर्याएर नेता फिल्टर गराउन सक्ने ताकत राखिएको खण्डमा भने त्यसपछिको धक्का पक्का हुन सक्छ।
जसले जति धक्का दिए पनि एमालेको शक्ति सजिलै ढल्दैन। यो सत्य कुरा हो। यसको लामो इतिहास छ, हजारौं सक्रिय कार्यकर्ता छन्। तर यो पनि सत्य हो कि अब नामको नभई कामकै परिवर्तन देश र जनताले खोजेका छन्। जुन सत्ता र शक्तिको आडमा कसैलाई भ्रष्टाचारी लेखेकै कारण पक्राउ गरे पनि वा आफ्ना विरुद्ध नारा लगाएकै कारण जेल कोचे पनि दब्ने छैन। मन्त्री बनाउने कारखाना र किनबेचको थलो प्रदेश बनेको प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।